मङहिम निर्माण गर्नुको लागि गुरुले दुईचोटि मलाई भन्नुभयो, म घोषणा गरिदिन्छु, अब सुरु गर्ने है भन्नु। कहाँदेखि ब्लक हुन्छ हुन्छ थाहा छैन। योप्रति चाहिँ म गुनासो छ। गुरुलाई ब्लक गर्ने शक्ति कहाँदेखि सञ्चालित हुँदैछ अब त्यो चाहिँ थाहा छैन। यो माग्नै जाने, हामी काम नगर्ने नगर्ने भनेर बसेको त होइन, गर्ने नै हो, गर्ने नै हो। भोलि गर्ने नै हामी नै हो, तपाईँ हामी नै हो, तपाईँ युवाहरू नै हो। यो धर्मको लागि गर्नुपर्ने तपाईँहरू नै हो। जेसुकै होस्, मान्छेले जे भन्नु, पहिला स्थापना गरिसक्नु भएको छ, नाम आइसकेको छ। भोलि गर्ने पनि तपाईँ नै हो, त्यसको फल खाने पनि तपाईँहरू नै हो। शस्त्र अस्त्रको दलले उठिए। त्यो समयमा गुरुज्यूले मैले सल्लाह लिएँ, गुरु उहाँसित चाहिँ हाम्रो सम्पर्क के रहने हो भन्दाखेरि गुरुज्यू बोल्नु भएन। र पछिबाट चाहिँ गुरुकै आश्रममा आएर शस्त्र अस्त्रसहित ड्युटी दिनु थाले। त्यहाँदेखि गुरु अब आत्तिए नआत्तिएन, मलाई बोलाएर के भन्नुभयो भने, मलाई त अर्कोहरूले पो ड्युटी गरेर लानु आँट्यो, लु युवाहरू कहाँ छन्, लु बोलाएर ल्याउनु भन्ने आज्ञा भयो। अनि म झरेँ, किराँत धर्म साहित्य उत्थान सङ्घको कार्यालयमा झरेँ। अनि त्यो बेला युवा सङ्गठन थियो, त्यो चाहिँ डम्बर लाउतीको नेतृत्वमा थियो। अनि मैले कुरो राखेँ, यो यस्तो यस्तो गुरुको कुरो छ र युवाहरू चाहिँ अलिकति ड्युटीको लागि दिनु पर्यो भनेर मैले सङ्घमा कुरो राखेँ। चन्द्रकुमार शेर्पा उपाध्यक्ष के अरे देवदास राई, सचिव होला नवीन लिङ्देन। अनि त्यो राखी छोडेर उनीहरूले जवाब मलाई केही पनि दिएन। भरे उनीहरू बिचमा झर्न मात्रै पऱ्यो, केमा पऱ्यो साथीहरू चाहिँ नि कता कता के के भयो। अनि अब मलाई केही जवाब नदिएपछि म आएँ। आएर गुरु अब उहाँबाट म के जवाब आएन भनेर भनेपछि अब त्यसो भने चुपचाप नबस, अब समय सक्यो। अब मैले निर्देशन गरेँ मङ्गेनालाई, युवाहरू सङ्गठन गर्नको लागि तयार हुनु, सङ्गठन गरिहाल्नु भनेर आज्ञा भयो। अनि आज्ञा हुँदाखेरि अब कस्तो खालको सङ्गठन तयार गर्नु त भन्ने मलाई चिन्ता भयो। अनि समितिहरू बोलाएँ। अब पुराने पुराने अब समितिहरू टेकबहादुर लाउती, सुमनको बुवा, अनि सबै जम्मा भएर हामी सल्लाह गऱ्यौँ। लु हौ, हामी त मङ्गेना त सम्झी मुन्धुम सहमत जानुपर्छ भन्ने भयो। अनि सम्झी मुन्धुम सहमत जानुपर्छ भने त के नाम राख्ने त भनेर, नाली भनेको युवा, फुवा भने फुवामा भनेको चाहिँ युवतीहरू। अनि त्यसको चाहिँ लोगो के राख्ने भन्दाखेरि मुन्धुममा के छ भन्दा माथि यो माथि चौरमा हुन्छ है, यो सेतो फुल छ, यो वेदमा पनि रहेछ कि वेदै पल्टाइयो यो। अनि त्यो गरेको लोगो बनाएर हामीले त्यो निर्णय गऱ्यौँ। निर्णय गरेपछि अनि त्यति मात्रै, अब त्यसको इन्स्ट्रक्टर चाहिन्छ भन्दाखेरि त अब भूपू सैनिक पनि आजैकै दिन है, भूपू सैनिक एकै दिन भएको, भूपू सैनिकहरू पनि गठन गर्ने भन्ने निर्णय भयो। त्यो चाहिँ त्यसको पनि छलफल धेरै भयो, पेन थक्सु बा के के थक्सु बा भन्ने कुराहरू भयो। अनि अन्तिममा चाहिँ पेन थक्सु बा भनेर अनि नामकरण गरेर अनि भूपू सैनिकहरू राखियो। दुईटा सङ्गठन एकै दिनमा आजकै दिनमा त्यो हाम्रो त्यो अघि हेरेको त त्यो तप्ताले बारेको सम्झी मण्डपशालामा हामीले गठन गर्यौँ। गठन भयो। गठन भएपछि अब र यो क्षेत्रलाई कभर गर्ने ड्युटी दिने मात्रै। अब त्यसोखेर चाहिँ हिंसा चाहिँ गरि नहाल्ने, आक्रमण आयो भने पक्रिने उद्देश्य थियो। तर त्यो भयो। अनि गुरुकोमा ड्युटी दिने भयो, दिनुको लागि र नालिफुङ्वाहरू गठन गरियो। अनि गाउँपालिका ए गाउँ गाविसबाट चाहिँ 10-10 जनाको लागि हामी आह्वान गऱ्यौँ, नजिक नजिकको है, टाँडे, कुरुम्बा, आर्बोटे, महमाई, बाँझो, जितपुर, यसो यस्तो नजिक नजिकको गाविसदेखि चाहिँ 10-10 जनाको लागि आह्वान गऱ्यौँ। आह्वान गरेको त के को 10-10 जना, आमा 500-600 जना यहाँ त युवाहरू ड्याम्मै भएको थियो। त्यो बेलाको त्यो ऊ नै त्यस्तो थियो। अनि भएपछि अब गुरुज्यूले अब सुरक्षा दिनु सफल भयो। अब त्यो सञ्चालनको लागि नालिफुङ्वाको अध्यक्ष नन्द नेम्बा पहिला र उहाँलाई अब जिम्मा दिएको थियो। अनि युवाहरू त्यस्तो, अनि भुपु सैनिकहरू, अनि युवाहरू पनि एकदम तक्रा तक्राहरू आएका थिए। त्यो माग पनि शक्ति लागेछ, कतातिर के भयो। अब युवाहरू यस्तो अग्रिम भइगयो। तर एउटा कुरोमा चाहिँ अब भरे पछि चाहिँ एक्सिडेन्ट हुँदै गयो। हाम्रो मान्छेहरू अब गाउँमा बस्नु नदिने उनीहरूले यो उच्च स्तरमा यो ठाउँमा पुऱ्याएको है। न चन्द्र कुमारले पुऱ्यायो, न डकेन्द्रले पुऱ्यायो, न केहर सिंहले पुऱ्यायो, नालिफुङ्वाको क्रियाकलापले माथि प्रचारमा पुग्यो। सबैले चिन्यो, राज्य राष्ट्र होइन अन्तर्राष्ट्रियले सबैले पनि चिन्यो। हिन्दीमा समाचार दिन थाल्यो इन्डियादेखि। अनि यसरी चाहिँ हामी उचाइमा आयौँ। अनि राष्ट्रले पनि शक्ति अलिकता चिन्यो। फेरि म त्यतिखेर अब राज्यतर्फ अलिकता भएकोले मलाई राज्यले मलाई सबै कुरोमा अब भन्नु अलिक मिल्दैन, कस्तो कस्तो खालको सम्झौताहरू